2084 पछिको प्रधानमन्त्री को? बालेन शाह, रवि लामिछाने, गगन थापा वा पुरानै पुस्ताका पुरानै नेता? यो जिज्ञासा आम नागरिकको हो। अस्थिर राजनीतिले थिलो थिलो भएको मुलुकलाई ओत लगाउन सक्ने एकजना निडर लिडर चाहिएको छ। यो बहस सुरु भएसँगै भावी प्रधानमन्त्रीको चर्चा हुनु पनि स्वाभाविक हो। अहिले दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितको साझा सरकारले मुलुकको भविष्य समातेको छ। यी दुई दल मिल्दा संविधान संशोधनको मुद्दालाई पुल बनाएर एक अर्काको हात समात्न पुगेका थिए। संविधान संशोधनको चर्चा अहिले पनि चर्किएकै छ। यदि अबको केही समयभित्रै संविधान संशोधन भएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको अवधारणा आएको खबर सञ्चार भयो भने के होला? कति नेताहरू खुसी होलान्, कतिको निद हराम होला? यो प्रश्न जबरजस्त रूपमा खडा हुने पक्का छ। तर मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्ने सिस्टम आयो भने बालेन शाह, रवि लामिछाने र गगन थापा प्रतिस्पर्धामा उत्रिने निश्चित जस्तै छ। यी नेताहरूसँगको अनुभव, कार्यशैली, जनताको विश्वास र स्वयंको आन्तरिक तयारीबारे समेत बहस हुनु स्वाभाविक हो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा नयाँ पुस्ताका नेताहरूमध्ये सबैभन्दा बढी अनुभवी छन्। राजनीतिक, सामाजिक, आर्थिक एवं अन्य कुनै पनि सवालमा उनको दक्षता प्रभावकारी छ। पार्टीभित्रको आन्तरिक विवाददेखि राज्य सञ्चालन गर्दा आउन सक्ने समस्यालाई समाधान गर्न सक्ने क्षमता उनीमा छ। विद्यार्थी जीवनदेखि नेपाली काङ्ग्रेसको राजनीतिमा होमिएका थापा नेपालका विभिन्न आन्दोलनपछि प्राप्त भएका उपलब्धिका साक्षी समेत हुन्। नेपालको हालको अवस्था, आर्थिक सङ्कट, बेरोजगारीको दर लगायत तमाम विषय बुझेका थापाले आफूलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा प्रस्तुत गर्नु पनि स्वाभाविक मात्रै होइन, अहिलेको समयको माग पनि हो। एकपटक स्वास्थ्य मन्त्री हुँदा थापाले ल्याउन खोजेको परिवर्तन जगजाहेर छ। थापाले पार्टीभित्र समेत सभापतिका लागि प्रयास गर्ने बताउँदै आएका छन् भने प्रधानमन्त्री भएर देश चलाउने चाहना झन बलियो रूपमा देखिन्छ। यी सबै गतिविधिलाई नियाल्दा गगन थापा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको रूपमा उम्मेद्वार बन्ने सम्भावना प्रबल देखिन्छ। रवि लामिछाने नेपाली राजनीतिको क्षेत्रमा नौलो नाम भए पनि जनताको नजरमा भने पुरानै परिचय हो। लामो समयसम्म नेपाली सञ्चार क्षेत्रमा उडान भरेका लामिछानेको राजनीतिक यात्रा भने लोभ लाग्दो छ। पत्रकारितामा पूर्णविराम लगाउँदै राजनीतिमा लागेको 6 महिनामै उनले असाधारण सफलता प्राप्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि पार्टी खोलेको 6 महिनामै आम निर्वाचनमा होमिएका थिए। पार्टीसहित चुनावी मैदानमा उत्रिएका रविसँग सङ्घीय संसद छिर्दा थप 20 जना नयाँ साथीहरू थपिएका थिए। नागरिकता र राहदानीको विषयमा आलोचना खेपेका रविले चितवनबाट दुई पटक निर्वाचन समेत जिते। हाल उनै रवि सहकारी ठगी प्रकरण, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगमा कास्की प्रहरीको हिरासतमा छन्। जान्नेलाई छान्ने नारासहित राजनीतिमा उदाएको रासोपाले आफूलाई वैकल्पिक शक्तिका रूपमा चिनाउँदै आएको छ। मुलुकको मुहार बदल्ने सङ्कल्प बोकेका रवि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको उम्मेद्वारका लागि तयार हुने सङ्केत प्रष्ट रूपमा देखिएको छ। नेपाली जनतालाई कोही व्यक्तिमाथि भरोसा छ भने त्यो बालेन्द्र शाह हुन्। बालेनका नामले परिचित शाह नेपाली राजनीतिमा सबैभन्दा बढी सम्भावना बोकेका नेता हुन्। 2079को स्थानीय तह निर्वाचनमा चलचित्रको हिरो जस्तै गरी नेपाली राजनीतिमा इन्ट्री गरेका बालेनले नागरिकको मन जित्ने मात्रै काम गरिरहेका छन्। दशकौं राज गरेका मै हुँ भन्ने दललाई पराजित गर्दै देशकै राजधानीमा स्वतन्त्र रूपमा मेयर पद पड्काउनु कुनै चान्चुने विषय होइन। उनको लोकप्रियता, जनताको समर्थन, कार्यशैली, नतिजामूलक काम लगायतका कारण बालेनलाई सिंहदरबारमा देख्न चाहनेको संख्या कम छैन। बागदरबारमा बसेर काठमाडौँ महानगरपालिका हाँकिरहेका बालेनले सिंहदरबारमा बसेर देशको कमान्ड गर्नुपर्ने माग चर्को रूपमा उठिरहेको छ। यी उल्लेखित कारणले पनि बालेन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको उम्मेद्वार बन्न योग्य पात्र हुन्। संविधान नै संशोधन गरेर मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव भयो भने रोचक प्रतिस्पर्धा हुने निश्चित छ। यदि बालेन शाह, रवि लामिछाने र गगन थापाबीच प्रतिस्पर्धा हुने स्थिति बन्यो भने कसले बाजी मार्ला, यो भने अहिले नै भन्न सकिन्न।